हेलो, गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel again. तपाईँहरूकै युट्युब मेम्बर्समा मातृका राई आज पनि म भिडियो लिएर म आइसकेको छु है। आज चाहिँ म ठ्याक्कै तपाईँहरूले म कहाँ छु भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। म चाहिँ अहिले ठ्याक्कै हाम्रो बसन्तपुर र सिधुवा बिचको नुनथला आसपासमा छु है। टुसारो सटम्म झरेर तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ पुरै यस्तो। अहिले हामी चाहिँ अघि खबर आयो, अब सर तपाईँहरू यसो गइदिनुहोस्, त्यो ठाउँमा धेरै बाइकहरू धेरै एक्सिडेन्ट पनि भएको छ, गाडीहरू पनि भनेर भन्नुभयो। हामी पनि दाजुभाइ आउने भएको, हाम्रो बाइक पछाडि बाटोमै हाम्रो पनि फसेर है त्यतै छोडिरहेछौँ, किनभने चिप्लो बाटो छ। यो चिप्लो बाटोमा त आफू अलिकति सेफ हुनै पऱ्यो होइन। हुन त अब दुई तिनवटा कार र एउटा जति बाइक चाहिँ स्कुटर चाहिँ लडिसकेको रहेछ तपाईँको। त्यो ठाउँमा चिप्लो छ तपाईँको, अत्याधिक चिप्लो। यो ठाउँमा तपाईँको यस्तो जुत्ता चिप्लिन्छ, यसरी जुत्ता चिप्लिन्छ तपाईँको। यस्तो तेर्सो ठाउँमै ओह्रालो र टर्निङमा यति गाह्रो छ तपाईँको आजको दिन है। अरू बेलाभन्दा चाहिँ आज अत्याधिक धेरै तुसारो झरेको छ तपाईँको। म चाहिँ अहिले बाटोमै छु है, जाँदैछु। उहाँहरू यता बस आउँदैछ, काठमाडौँबाट आइपुगेको छ है। पुरै चिप्लो छ, पुरै चिप्लो। बिस्तारै बिस्तारै, चिप्लो छ। काठमाडौँबाट आएको भर्खर आइपुगिरहेछ है बस, औँसी डाँडा जाने। पुरै है सटम्मै भइरहेछ तपाईँको। धेरै यस्तो तुसारो परेको बाटोमा चाहिँ गाडीहरू हिँड्दाखेरि धेरै अलिकति सचेत भएर हिँडिदिनु होला है, अलिकति आफू सेफ भएर हिँडिदिनु होला। खै अब हामीले अब सल्लाह गरिरहेछौँ तपाईँको नुनथला र चित्रे आसपासमा चाहिँ 10 बजीसम्म अब गाडीहरू चलाउन दिने कि नदिने भन्ने कुरा अब हामीले अब भरे सरहरूसँग हामी छलफल गरेर हामीले चाहिँ अब सूचना निकाल्छौँ। किनभने मेरो सोचले चाहिँ 10 बजीसम्म गाडीहरू चल्न नदिएकै राम्रो हो जस्तो लाग्छ है, किनभने अत्याधिक गाह्रो छ नि। हेर्नु हेर्नु तपाईँको बाटैभरि छ यस्तै छ तपाईँको। यो बाटोमा पनि अघि पनि थियो, यो गाडीहरू हिँडेर चाहिँ यस्तो अलिकति यस्तो तुसारो नभए जस्तो चाहिँ भएको, तर म अहिले हिँडिरहेको छु, मेरो जुत्तै चिप्लिरहेछ तपाईँको। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ए ए ए ए धेरै गाह्रो छ है। तपाईँहरू यदि यात्रा गर्दै गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सेफ भएर हिँडिदिनु होला है। यस्तै छ, हाम्रो टोलीहरू पनि उता आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ सिधुवाको टोली। साथीहरू हामी चाहिँ फर्किसकेका छौँ है, नुनथलासम्म हामी पुग्यौँ, त्यहाँदेखि हामी यता फर्किसकेका छौँ। अहिले बाटोमै छौँ। तपाईँले अहिले टुसारो देख्न सक्नुहुन्छ बाटोमा। बिस्तारै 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 अलि बिस्तारै जानु होला। गाडीहरू त तपाईँको यसरी बिस्तारै हिँडिरहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। ल अगाडि आएको गाडी रोकिएर बसेको रहेछ तपाईँ, हेर्नुहोस् यस्तो जाम भएर आजको दिन चाहिँ। अगाडि आएको यो तपाईँको साइनो त त्यहीँ छ, त्यही यसमा डेन्जर हो कि यो डाँडामा, यसमै डेन्जर हो। यस्तो ओह्रालो छ कि अब फुट ब्रेक हान्नु चिप्लेर नालीमा छिरिहालिन्छ। पुरै गाडी जाम भइरहेछ है, देख्न सक्नुहुन्छ। सरहरू पनि आउनुभएको छ सिधुवाबाट।
अघि आएको तपाईँको काठमाडौँबाट आएको बस, अघि तपाईँहरूले भिडियोमा देखाएको बस भर्खरै यहीँनिर छ तपाईँको। उताभन्दा नि यता डेन्जर झरेको छ तपाईँको है। पुरै गाडी उकालोमा चढ्न नसकेर है उहाँ चाहिँ सरहरूले चाहिँ डराउँदै हुनुहुन्छ। यता सबभन्दा डेन्जर चाहिँ तपाईँको यही ठाउँ है, अलिकति यस्तो छ तपाईँको गाडी जाँदैछन् है। म चाहिँ यता छु है साथीहरू। पुरै तपाईँको टिप्पर झरेर चाहिँ यति धेरै यति बाटो अहिले भिड भइरहेछ, तपाईँको ब्याक साइडमा देख्न सक्नुहुन्छ है। लास्टै डेन्जर भएको छ है। यही बाटोमा त यति बाइकहरू चिप्लेर हेर्नु त गाडी कहाँ चिप्लेर कहाँ भित्र छिरेको छ कि यति बिजोग छ। फाइनल्ली हामी चाहिँ अफिस आइपुगेको छौँ है साथीहरू। म तपाईँहरू सामु नेक्स्ट डे भिडियो लिएर आउने नै छु। आजको दिन चाहिँ तपाईँहरूले भिडियो देखिसक्नुभयो है। तपाईँहरू सिधुवा र यदि तिनजुरेतिर घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ, तिनजुरे बसन्तपुर चोक्लुङ पार्कतिर घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ बिहानको समयमा चाहिँ तपाईँको नुनथला आसपासमा चाहिँ अलिकति आफू सेफ भएर चाहिँ ड्राइभिङ गर्नुहोला है, ड्राइभ गर्नुहोला, सबैजनाले ट्राभलिङ गर्नुहोला। त्यहाँको कुरा केही कुरा अवस्थाहरू बुझेर मात्रै तपाईँहरू चाहिँ त्यहाँदेखि चाहिँ अलिक होसतिर आउनुहोला। सबैजनालाई सेवा। नमस्कार।